अहिले चाहिँ माछा मर्ने सर्ने भएर अरे दानाहरू दिँदैन अरे, यही लेउ खाएर बस्छ अरे। पहिले त त्यही भएर चामलै चामलको हुन्थ्यो। कस्तो धेरै गर्मी, पसिना हाल्नु न। यस्तो बाटोबाट आयो कहाँ कहाँ हाम्रो घर त। ए यो चाहिँ हाम्रो साकेला थान है। साकेला चाहिँ यिनी नाच्छ, यहाँ ढोले खेल्दै खेल्दै उँभो जान्छ। तरबार हेरौँ है, तरबार कत्रो छ त। यस्तो यत्तिको छ है। कुखुराको भाले देखाइदिउँ त म। कुखुराको भाले पनि छ नि यहाँ। कस्तो गर्मी भइरहेको छ यार। हाम्रो मिसन चाहिँ धेरै छ आज, धेरै माथि पुग्ने, हिँड्न नसकेर बिजोक। के गर्नु ल ल जिन्दगीमा। ए भाले, यत्रो भाले कसैले देखेको छ त नि? तर कस्तो कालो देख्यो। ए यो चाहिँ भाले हो, माथि वाबु छ, अनि यहाँबाट उकालो निक्लिने बाटो चाहिँ अर्को पनि भाले छ है। ऊ तल एउटा भालेले त हेरिरहेछ, अनि यो भालेले फेरि उँभो हेरिरहेछ, अनि ऊ पर एउटा पर यता कुद्दै कुद्दै जान्छु ल। अनि यो माथि त्यो चाहिँ थान हो, साकेला थान। ए ढोलहरू यत्रो ठुल्ठुलो ढोल छ। ऊ त बाटो छैन पो त। ए यत्रो यत्रो ढोलहरू छ। घाँसै घाँस भएको रहेछ, पुरा प्लास्टर भएको। ए ढोल बाजे, ओ भाले पक्रेर वाबु पक्रेर गोर्खे खुकुरी। आजको मौसम चाहिँ यस्तै छ। यता चाहिँ टोयलेट, ए टोयलेटको पनि सुविधा छ। यता चाहिँ बनाउँदा बनाउँदै छोडेको रहेछ। यहाँ फेरि ठुलो वाबु छ। ए यस्तो छ। यहाँ चाहिँ नाच्ने ठाउँ हो। यहाँ चाहिँ यो बिचमा अनि यो साइड साइडमा चाहिँ नाच्छ है। अन्त पर चाहिँ थान तीर धनु बोकी। यहाँ लेखेको छ है, पढ्नु होला मजाले। अनि आजको गर्मी चाहिँ लास्टै छ यार। आज चाहिँ हामी हिँडेको के अरे पैदल यात्री हामी हिँडेको चाहिँ उँभो हिँडेको थियौँ, तर उँभो चाहिँ पुगेन।
तर मामाले भर्खर भने यसरी चियाएर हिँड्छ। यस्तै गरेर
जानु चाहिँ माथिको त्यो डाँडातिर जान थियो, तर आज हामी जानु सकेन किनकि लेट भइसक्यो।
तिमीलाई सम्झेर तिमीलाई सम्झेर Give me that umbrella.
अब हामीले सोच्यौँ कि यहाँबाट घुमेर त्यो पारीको डाँडा चाहिँ जाने चाहिँ प्लान गर्यो। यताबाट धेरै परबाट आयो। अब कति बेला पुगिन्छ त्यो थाहा छैन, हेर्दै जाऊँ होइन।
मामा भनेको त 4-5 किलो हो नि हो।
प्लास्टर गरेको छाताहरूले पनि काम दियो भनेपछि बुझ्नु पर्यो नि त। ल ल यतिको चाहिँ हुनु पर्यो ल, तिम्रो ठिक छ नि। अटो पनि आएछ तर खाली। यहाँ चाहिँ एउटा खतरा खोला, कति सानो भाइले अटो चलाउँदैछ त यार।
म पनि अटो चलाउँ भनेर पापाले लडाइँ मार्नु।
ल हामी चाहिँ यहाँ खोलामा आइपुगेछ, अनि एक दुईवटा फोटो निकाल्यो अनि फेरि हामी जाँदैछौँ।
यति धेरै तानिदिनु त जरुरत थिएन होला त ल।
अहिले जाँदै थिएन तिनीहरू, मैले चाहिँ यता फरक्क फर्काइदिएँ, उनीहरूले चटक्क हेऱ्यो, मैले क्यामेरा यता फर्काइदिइहालेँ। म चलाक छु नि।
म चलाएको छु नि।
पुल खोला यताबाट हामी किन यसरी बिच बिचमा हिँड्यौँ?
यहाँनिर चाहिँ यहाँ चाहिँ फोटो खिच्नु यस्तो।
अबुई
यस्तो
भाँचिनु अरे के। अनि हामी अब बाई चान्स भनेको नि भाँचिहाल्यो।
यत्रो ठुलो भएको
माछाले यत्रो यत्रो खुट्टा छ नि, कहाँ भाँचिन्छ त नि, खोला यस्तो छ।
ए होइन, उहिलेको हाम्रो जमाना, पहिले जमाना यस्तो रहेछ यहाँदेखि
आम्मामा यस्तो बिजोग छ यार।
हाम्रो जमानाभन्दा अगाडिको जमाना हो यो त।
एन एन लभ के के लेखेको नि, हिसाब गरेको जस्तो छ।
खोला पो
किन लिपेको यो चाहिँ फेरि?
सिमेन्ट प्लस्टर गरे होला।
20 मिटर लामो रहेछ क्या यो पुल भनेको मतलब पुनः
मान्छे चाहिँ पढ्दैछ ध्यान पुर्दको।
अब फेरि हामी अर्कै ठाउँ जाने हो, कहाँ कहाँ पुगिन्छ हेर्दै जानु होला।
कैना पो फेरि ऊ भरे नि ऊ गर्नु काम लाग्छ।
होइन ओ
अँ ओहो कस्तो राम्रो देखिँदो रहेछ हेर्नु। मेरो सुन्दरता देखेर ओइला पनि झरैमै भयो कि। ल ल ल ल ल।
ओ
दामी रहेछ अनुहार त यार। निधारमा
कसको बाइकको
बाइक
ऊको होला गाडीको। रोडहरू चाहिँ राम्रो छ नि, फेरि हाम्रोतिरको रोड यस्तै छ है गाइसहरू।
झुम्का दिलाउँगी कङ्गना दिलाउँगी फेरि।
अचेल त यो रोडहरू सफा गर्दैन रहेछ नि, पहिले त सफा गर्थ्यो नि।
उता गर्दैछ साइड, भुल्के साइड यता आइपुगेको छैन होला, म आउनु पर्यो।
ए आइज आमामा, यो ओह्रालोको यो भिडबाट झऱ्यो भने के होला गाइस। यहाँ पुरा रोड अनि यहाँ पुरा भिड। बाफ्रे यार, मेरो टोलीहरू चाहिँ उता पुगिसक्यो घामले। म चाहिँ यताउता हेर्दै हिँडेको कि माथितिर यस्तो छ, माथि पहिरो भत्केर झरेको होला कति रुखहरू यस्तो छ भिडहरू। हामी त्यत्रो परबाट हिँड्दै यो कुना सट्ट भित्र पसेर फेरि यता निक्लेर आइसक्यो। अझै अब उता धेरै छ बाटो जानलाई। फेरि पनि म हिँड्दैछु कहाँ पुग्दो रहेछु।
त्यस्तो गरेको कि मैले त पैसा हुँदा मात्र मलाई फोन हुन्थ्यो अनि घरबाट के गर्ने थियो।
रुखहरू ढलेर हेर आमामा। ल हामी चाहिँ यहाँ आइपुग्यो है। यो चाहिँ फेरि अर्कै ठाउँ रहेछ। हामी चाहिँ आज पुरा पाइदलै हिँड्ने मुडमा छ, त्यही भएर हामीले धेरै गाडी साडी अटो सटो बाइक साइक भेट्यो, तर हामी चढेको छैनौँ गाइस।
त्यो झर्ना देखेर एउटा कुराको याद आयो मलाई।
अब झर्ना पनि रहेछ यहाँ चाहिँ।
झर्ना नि रहेछ।
वाटरफल पो त।
झर्ना कति हे प्रभु।
ए हे प्रभु,
आमा झिक्नुभन्दा कम्ती छैन।
यस्तो गरेर जिरो पोइन्टमा खिच्यो भने त धिप्लुङ्गै हो नि। ए पानी चाहिँ फेरि भित्रभित्र गएको रहेछ, तल निक्लिने अझै छ टन्नै बाटो यार।
Dream house.
पुनमेको ड्रिम हाउस रे।
अनि कहाँ भात पकाउने, कहाँ सुत्ने?
त्यही त नि, यो त
यतापट्टि चुल्हा बनाउने अनि यहाँ बिचमा चाहिँ पारिदिन्छु होइन, अनि आधी झ्याल आधी झ्याल बनाइदिन्छु। यतापट्टि सुत्ने, यतापट्टि पकाइ खाने।
अनि टोइलेट खोइ?
यत्रो देखिन ऊभोतिर हेर्नु साइड ऊ पर देख्नु
नहुने ठाउँ कता त नि?
यो किन परेको? रात पऱ्यो भने बस्न भनेर कि
उयो पढ्नु न के लेखिरहेको श्रद्धाञ्जली कार्यक्रम होला।
के लेखेको छ? ए गाइसलाई पढ्नु ल, मैले देखाइदिएँ। मान्छे मरेको बेला जलाएर चाहिँ यहाँ आएर बस्ने रहेछ क्या पानी पऱ्यो भने।
ओ कस्तो राम्रो फुल
त्यो फुल चाहिँ होइन ल, फेरि
ओ नटिपुनामे
घाँस हो त्यो,
नजिकबाट हेर्नु आएको भेट्नु पनि पर्यो नि साले।
घाँस हो, झर्नै झ।
फलान हानेर भ्यागुतो जस्तो
मलाई भनेको भए म टिप्दिन्थेँ नि त नि, म यत्रो अग्लो छु के काम मेरो हाइटको।
कसैले टिपेर दिने ठाउँमा तपाईँको के गरेर।
अब तँलाई टिपेर दिने मान्छे त अब नजिकमा छैन, मलाई थाहा छ पुरा पुरा। तिम्रा काजीहरू, तिम्रा मास्टरहरू, तिम्रो जुङ्गेहरू, तिम्रो कालुहरू याद आउँदैन पुनम। अरे के मजाक गरेको ल। सुनसरी डाँडा हाम्रो घर चाहिँ त्यो पारी सिधा त्यो पारी देखेको छ है। ओ त्यो तलको घर अनि त्यो माथिल्लो घर, माथिल्लो घर अनि माथिल्लो घर चाहिँ हाम्रो भन्नै पर्दा हामी त्यहाँबाट हिँड्दै हिँड्दै माथि डाँडा निक्लेर यता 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 घुम्दै घुम्दै यहाँ आइपुगिसक्यो। अब उता हिँड आम्मामा कति हिँड्ने त नि आज। हाम्रो घर त त्यता पो त। यो लेक पो त लेक। यो चाहिँ भुलभुलेको छेउ आइपुग्यो। यहाँबाट चाहिँ टक्कसँग त्यो पर कुनामा भुलभुले अनि यताबाट जाँदा चाहिँ भोजपुर डाँडा हुँदै यताबाट यो गाडी गएको चाहिँ ठ्याक्क दिक्तेल जान्छ फेरि यताबाट चाहिँ। हामी चाहिँ तर पनि भुलभुले हिँडेको हो, त्यही भएर भुलभुले धाम त्यतातिर छ। पारि एउटा बस पनि आउँदैछ। भोजपुरबाट बस आयो। पुनमलाई पनि पछि यहाँसम्म चाहिँ म छोड्न आउँछु है पुनमे। यहाँसम्म चाहिँ
ऊ तलबाट यहाँ माथि यत्रो पैसा कसले तिर्छ?
बाटै बाटो नि यताबाट हिँड्दै
ऊ यहाँ परको के डाँडा अरे उयो परको
त्यो ऊ ढिको रे।
ढिकुरे डाँडा तलबाट सुट पर ढिकुरे।
यो बाटो त्यस्तो पो रहेछ।
ल गाइस, हामी चाहिँ भुलभुले पनि आइपुग्यो। हामी जान खोजेको थियौँ, त्यहाँ चाहिँ आइपुग्यो।
पनि घन्टी बजाउँदै होला।
आएको चाहिँ हामी हो, हामी हिँडेको चाहिँ अर्कै ठाउँ हो, तर यता आइपुग्यो। यस्तो झर्ना झरिरहेको छ है।
खै तर भयो त नजाउँ उताबाट जाउँ।
यतापट्टि जान्छ नि सुरुमा त यता
सबै भिज्छ हौ कट्टुहरू
यता यता
बच्चा जुत्ता सबै भिज्छ क्या।
केही हुँदैन यता।
आमामा
राजा राति गुवाती देख्नु भइरहेछ।
ल अब पुनमैको बारे उताबाट आउँछ, यताबाट सुरु हुन्छ, यताबाट उँभो गएर फेरि आउँदैछ यताबाट। अब यता मेरो बारी के यो भित्र चाहिँ पुरा फिसहरू छ ऊ।
दुईटा रहेछ, तिनवटा रहेछ माछा।
तर यहाँ चाहिँ देखिँदैन
म्याङ्गो कलरको रहेछ, म्याङ्गो कलरको।
म्याङ्गो कलरको। तर यो त त्यो उमा राख्ने माछा हो नि नि।
यस्तो सिसाको उमा यस्तो जब ठुलो इना जस्तो बनाएर हालिरहेको छ।
अँ त्यही त नि, त्यही भएर पनि बिचरा मुनि मुनि बसिरहेछ।
त्यही त सानोमा हाल्छ त माछा पनि।
अँ
मजा आउँछ होला।
ल अब चाहिँ मन्दिर तलबाट ऊ पर पुग्यो। परेवा पनि आएछ, अस्ति त घाइते परेवा थियो यहाँ।
यो फोटो खिच्नु
मैले खिचिसकेको है, त्यहाँ भरे झर्ना खिच्नुपर्छ कि।
म त यहाँ माछा। यो माछाको नाम के हो?
यो माछाको नाम असला माछा। यो माछा चाहिँ जहिले पनि यत्तिकै भइरहेछ है गाइसहरू।
असला
ए माछा हेरौँ कति छ है। यो माछा कहिले पनि कहीँ पनि जाँदैन, जहिले पनि नि बसिराखेको हुन्छ। ए यतातिर पनि छ, त्यो कुनामा चाहिँ धेरै छ हौ। यता चाहिँ फेरि मन्दिर छ।
होइन हौ, असला माछा असला।
ओ
यसले पानी मात्रै खान्छ।
पहिले त दाना लगाइदिन्थ्यो, अहिले चाहिँ माछा मर्ने सर्ने भएर अरे दानाहरू दिँदैन अरे, यही लेउ खाएर बस्छ अरे। पहिले त त्यही भएर चामलै चामलको हुन्थ्यो पूजा गर्न आउने मान्छेहरूले दिएर, तर अहिले चाहिँ चामल आउँदैन। ऊ त्यो माछाको पुच्छरै भाँचिसकेको रहेछ, ऊ बाङ्गिराखेको छ ऊ एउटा माछा।
पहिलेदेखि नै यस्तै थियो त।
यो यस्तै हो।
अँ
अब
उँधो पनि त हेर कस्तो आइरहेछ।
ऊ यहाँ नि हेर्न माछाको ढाड अट्यान त्यसलाई।
उँधो पनि छ क्या माछा माछा। ल अब चाहिँ यहाँबाट फेरि उँभो जानुपर्ने हुन्छ।
हामी एक सप्ताह पढाइदेखि लिएर एक्सर्साइजदेखि लिएर सबैमा
त्यो माथि जङ्गलमा पनि छ मन्दिर, अनि हामी चाहिँ त्यहाँ जाने हो।
यसरी उठेर
मन लगाएर पढ्यो भने त पास भइहालिन्छ नि हौ।
अब यहाँबाट
होइन लु भयो, जति नै मन लाग्यो भने पिलित्तै हो।
पिलित्तै हो, जति नै मन लाग्यो पनि पिलित्तै हो भाइ सुनिरहेको।
हो कि मन लगाएर पढ्यो भने त सकिहालिन्छ नि क्या, त्यो ध्यान कता कता हुन्छ र
के त
पूर्णमेको अरू चाहिँ हुन पनि सक्छ, तर पूर्णमेको चाहिँ मलाई विश्वास छैन। यो
लो के कुरा गर्छ?
मेरो पनि यिनीहरूको त हुन्छ, म पनि केही गर्न नसकेर पृथ्वीको बोझ भएर बाँचिरहेको छु।
चाहिँ बोयफ्रेन्डसँग लास्टै बिजी छ, त्यही भएर बोयफ्रेन्डसँग बोलेको बोले गर्छ।
सब्सक्राइब गर्नु भन् त्यहाँनिर,
च्यानलको सब्सक्राइब गर, हेमिका राई अफिसियल छ भन्। हामी ल जाउँ है गाइस।
त्यहाँ भलगमा ए सब्सक्राइब गर्नु छ भन्। त कति वर्ष पुगिसक्यो है? ए ल
पूर्णमे के भनेको 17 वर्ष पुग्यो
19 अरे। कति कुन महिनाको यो?
यो। अस्ति के महिना, दुई महिना कि 3 महिना भयो 17 वर्ष पुगेको।
2 महिना कि 3 महिना? त के महिनाको है?
2 महिनाको
होइन 2 महिना कि 3 महिना भयो। के थियो त्यो महिनामा खै?
वैशाख जेठ असार।
भाइ
जनताको धन के हो पर्यटकमा मन रे।
नानालाई मैले देखाइरहेको थिएँ नि।
दिक्तेल रूपाकोटमा जगडी गाइस, हामी अहिले छौँ दिक्तेल रूपाकोटमा जगडी भुलभुले थामतिर जाँदैछौँ।
मेरो फोनमा चार्ज सकिरहेको
अझै उकालो बाटो लास्टै छ,
कति नम्बरको हो पुनम?
पुग्न अझै छ।
हजुर कति नम्बरको हो?
ए सिस्नो चाहिँ यहाँ रहेछ, पूर्णमेलाई चाहियो भने
सम्पर्क गर्नु होला 036 420 21।
खाना दलेर खाने नै मन छ।
सिस्ने दलेर खाएर
अनि
आयो
अरे बाख्रा पनि रहेछ त।
टिपेर झोलामा न झोलामा
बाख्रा त्यही त भरे बेलुका सिकुटी बनाएर सित्तन बनाएर हान्नुपर्छ।
हजुर साँच्चीकै बाख्रा हौ।
बाघ ओइ बाघ बाघ।
बाख्रा पाल्नेतिर बाघ पनि पाइन्छ है।
अँ चितुवा उयो झन् फर्क्यो है।
ल गलिम पनि
खाइदिन्छ है चितुवाले।
बाख्रा
ए उमा डान्स गर्नुपर्छ साँच्ची, अर्जु राणाको उमा। ओ
ओ हेर जुगाले खाइसकेर फुट्छ अरे।
ठुमक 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 ठुमक
खोइ त्यो साथीहरू चाहिँ।
मुखले निकाल्दैन त
मुखले निकाल्दै नखेद है।
ओहो
नुहाइदिएन लगेर डङ डङ पराइ रहेछ हौ।
गाइस यो चाहिँ बोका, साँच्चै बोका किन गनाएको यार? यो बोका पाल्ने बानी नभएर होला है।
भीमसिने बोका जस्तो।
यस्तो जङ्गलको बिचमा मान्छेको नाम हो
भीमसिने बोका भनेको के हो वास्तवमा?
त्यो देउतालाई चढाएको बोका होला नि,
भीमसेन।
भीमसिने
उनीहरूको भीमसेन भन्ने देउता हुन्छ नि त नि, पूजा गर्छ नि त।
पूजा
के उनीहरूको?
त्यो बाहुनहरूको हुन्छ कि
देवाली
ए ए
भीमसेन भन्ने एउटा त्यो अनि ठुलो ठुलो बोकाहरू बनाउँछ।
अझै उँभो छ यार, माथि उता भिरको छेउमा पुग्नु छ।
अनि उनीहरूको त्यहाँ मन
भन
यहाँ चाहिँ बिसाउने ठाउँमा आइपुग्यो।
कसले रुमाल यहीँ छोडेको रहेछ, म पछाडि।
कुसुमे रुमाल कसले छोडेर गएछ? आम्मामा पसिनै पसिना भयो हौ यहाँ आइपुग्दा त माथिबाट। ल गाइस हामी चाहिँ मुदुम ट्रेल के ट्रेल भन्छ, ट्रायल मुदुम ट्रेल आथ्यौँ भनेको। अब हामी तिनजना चाहिँ
अब हामी फोटो खिचिकन फर्कन्छन्।
अब हामी चाहिँ पुग्न पुग्न लागिरहेछौँ, हल्का टाइम लाग्छ। अनि फोटोसोटो खिचेर टक्कसँग फेरि ओह्रालो ओह्रालो झर्ने हो, मजा आउँछ। बाटो चाहिँ यस्तो छ है, यो पर पुग्न पर्ने छ। यतातिर मालहरू पनि भेटिन्छ, मान्छेले मालहरू खोजेको पल्टा पल्टा माल
के अरे माउ
माल
ए
माल पाइन्छ कि यता। अस्ति निसाले पक्रेर लगेको थियो सबै। आज हामी तिनजना चाहिँ भक्कु हिँड्यो हिँड्न पनि। ऊ परको त्यो छारीमा जानु छ हामीलाई। ए
सरी।
यो हामी आएको ठाउँ चाहिँ सिस्नो टिपेर निङ्ग्रो टिपेर यतातिर चाहिँ सब्जीहरू पनि पाइन्छ, अर्ग्यानिकहरू हो नि सब पुरा, त्यही भएर।
अब चाहिँ हामी आइपुग्न लाग्यो। टिकटक बनाउने स्टाइल लगाइस, यो चाहिँ टिकटक बनाउने स्टाइल हो है। आमामा ल हामी चाहिँ आइपुग्नु पुग्यो गाइस। हामी चाहिँ आएको चाहिँ यहीँ नै हो। यस्तो झर्ना झरिरहेको छ। त्यो माथि चाहिँ मन्दिर छ, माथि भगवान्हरू छ। यताबाट आइयो तल बहिनीहरू छ अनि म ल पानीको बाफ आइरहेको छ। My God, कस्तो दामी आएको के यहाँनिर है, यस्तो ठुलो छ। ल गाइस, आजको चाहिँ यति नै हो। अब चाहिँ हामी पनि घर जान्छौँ, अब फेरि पछि भेटौँला। माछालाई अलिकति त देखिहाल्यो नि मेरो। पानी चला, पानी हान्न यस्तो यस्तो गर्दै।
अघि सराइसकेको पानी।
ल गाइस, अब चाहिँ फाइनल्ली अब हामी चाहिँ घर हिँडेको, किनकि हामीले सबै फोटोहरू पनि खिच्यौँ, भिडियो पनि बनायौँ, धेरै आज बाटोहरू पनि हिँड्यो। अब फेरि यस्तै गरी अर्को भिडियोमा भेटौँला। बाई। आमामा क्यामराम्यान त म फेरि खतरा छु नि।
एक छ जस्तै भयो ल नाच।
जा जा अरू उतै जाने, किन यता आएको? हाम्रोतिर चाहिँ माल पनि भेटिन्छ, यस्तो हुन्छ है माल चाहिँ, त्यो मजाले बनाइदिए कराउँछ नि।
बनाइदिनु
अब